उता धेरै इन्ट्रेस्टेड हुनुहुन्छ नि त, त्यो कारण होला।
होइन, म इक्वली इन्ट्रेस्टेड छु तिमीसँग पनि।
हो, स्योर हो।
स्योर हो, आज पनि सम्झना आउँछ मलाई तिम्रो यो कपाल, तिमीले यो लाएको झुम्का, मलाई तिमी एकदमै मनपर्छ। प्लिज मेरो मायालाई स्वीकार गर।
हस्। Oh my God.
सबैजना कस्तो हुन्थ्यो नि, टपरीमा खाइन्थ्यो कि, अनि टपरीमा खाँदाखेरि के हुने भने झोल पनि त्यसैमा ल्याएर हालिदिने, टपरीबाट चाहिँ छुइन्थ्यो कि। त्यो मेमोरी चाहिँ अझै पनि छ मलाई।
वाउ मोमेन्ट
आफ्नो बारेमा आफै के भन्नु, तर मैले मिस दिल्ली पनि जितेको थिएँ 2008मा होइन, अनि मिस तामाङ पनि भएँ 2012मा, 13मा टप 5 भयो मिस नेपालमा।
होइन होइन, बेनिसाजी उठ्ने बित्तिकै के गर्नुहुन्छ?
उहाँ उठ्ने बित्तिकै टोइलेट जानुहुन्थ्यो।
कतिको लङ टाइम बस्नुहुन्छ टोइलेट?
यो जुन नर्मल टाढाबाट हेर्दाखेरि जुन छ नि उहाँको त्यो छाप, is larger than life भने जस्तै।
पछाडि पोस्टरमा नि एकदम रिसाएर हेरिराख्नु भएको छ, मेरो बुढी कोसँग बोल्दैछ होला भनेर।
त्यही। सुनो, क्या कर रहे हो?
देख नहीं रही हो क्या?
नहीं, तुम्हारा नाम क्या है वैसे?
मेरो नाम रणवीर कपुर। छाता समात्ने
अनि उहाँ छाता समात्ने, अनि उहाँ फेरि कस्तो फनी के भयो भने उहाँको त्यो के थियो त्यो सुरुवाल होइन, एकदम लुज थियो क्या, अनि लुज भएर त्यो हिँड्दा हिँड्दै त्यो फुस्क्यो क्या।
सुरुवाल कि दौरा सुरुवाल।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
ल
Hello everyone, welcome to Majjako TV. You are with me Amrita Khanal र मसँग हुनुहुन्छ झ्यानाकुटीको दुईजना राम्री राम्री नायिका र जसको झ्यानाकुटी भइसकेको छैन होइन। यहाँहरू दुवैजनालाई स्वागत छ। उहाँ हुनुहुन्छ बेनिसाजी र यहाँ हुनुहुन्छ सुमीजी।
नमस्कार,
हाई, thank you,
मजाको टिभीमा मजाको स्वागत छ।
thank you.
कस्तो हजुर, एकदम झ्यानाकुटीको प्रमोसनमा लागिराख्नु भएको छ।
मजाले thank you.
बेनिसाजी त अस्तिदेखि इन्टरभ्यू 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 भइरहेछ,
एकदमै थकै लागिसक्यो अब चाहिँ।
कसरी म्यानेज गर्नु भएको छ? एकदम राम्रै देखिरहेको छु मैले होइन, कसरी म्यानेज गर्नु भएको छ आफ्नो स्किनलाई?
त्यस्तो केही पनि छैन, रेगुलर एक्सर्साइज भइहाल्यो। अब यसमा लगाउनु पर्ने सनब्लक, फाउन्डेसन, आज चाहिँ विशेष इन्टरभ्यू भएर चाहिँ विशेष मेहनत गरेर 25 मिनट्स लगाएर चाहिँ कसरत गरेर आएको छु। र नर्मल्ली स्किन केयर चाहिँ अब राम्रो प्रोडक्ट युज गर्ने, हेल्दी डाइट अनि रेगुलर एक्सर्साइज।
सुमीजी एकदम राम्री हुनुहुन्छ होइन, अनि अब मुभीको क्यारेक्टरमै हुनुहुन्छ सायद, किनकि जुन ट्रेलरमा हामीले देखेको छौँ होइन, बब्ली अनि सबैजना बजारबाट के अरे कहाँबाट को आएको छ, काठमाडौँबाट को आएको छ
हजुर, काठमाडौँबाट को आउँदैछ?
साँच्चै मान्छे।
भन्नेवाला छ होइन।
हजुर हजुर।
अनि त्यो क्यारेक्टर कसरी तपाईँसम्म आइपुग्यो, अलिकति ब्रिफिङ गरिदिनुहुन्छ?
यो क्यारेक्टर चाहिँ खासमा मलाई एक दिन निशा दिदीले फोन गर्नुभयो, यस्तो यस्तो छ के गर्ने भनेर भन्नुभयो। अनि मैले भने मेरो त फिल्म्स गर्ने इच्छा भन्दा पनि सोचै थिएन है इनिसियली। सो उहाँले यस्तो भन्दाखेरि हुन्छ कि स्टोरी हेरौँ भन्ने यस्तो कुरा भयो। अनि म यही अफिसमा आएको थिएँ, अनि उहाँले के भन्नुभयो भने यो जे पढिरहेको छौ यसैको तिमीले अडिसन दिने भनेर भन्नुभयो। अनि मैले भने अब मलाई नो भन्न अप्ठ्यारो भयो क्या, सो I thought ल let's do it. अनि मैले गरेँ। अनि मसँग चाहिँ अर्को एउटा क्यारेक्टर हुनुहुन्थ्यो, धनजिती मामको क्यारेक्टर, जुन उहाँले अहिले गर्दै हुनुहुन्छ हाम्रो जीवन दाइले। त्यो टाइममा चाहिँ अर्को एकजना थिएटर आर्टिस्टै हुनुहुन्थ्यो। अब मैले कहिले लाइफमा नसिकेको कि एक्टिङ, मैले सोचेको थिइनँ that I would get selected. तर उहाँहरूले अनि अडिसन पनि लिनुभयो यताउता। पछि चाहिँ उहाँहरूलाई मेरो काम मन परेछ, सो उहाँहरूले भन्नुभयो we really like you. So त्यो त्यसैबाट नै स्टार्ट भयो।
हजुर, बेनिसाजीको नाममा त निशाजीको नाम अलरेडी अटिसकेको छ होइन।
हजुर
अनि मलाई प्रड्युसर हुनुहुन्छ नि सिमोस दाइले के भन्नुभएको थियो भने मलाई निशा चाहिएको थियो, अनि अगाडि बेनिसा आयो, अनि त्यो हजुर हजुर अडिसन।
हजुर, त्यो चाहिँ जिस्केर भन्नुभयो होइन, मैले पनि अडिसन नै दिएको हो आफ्नो क्यारेक्टरको लागि।
हजुर, तपाईँको त धेरै मुभीहरू आइसक्यो होइन, अगाडिको मुभीहरू गर्दा र यो मुभीमा चाहिँ यो चाहिँ डिफ्रेन्स छ है, यिनीहरू यो चाहिँ यो कुरा चाहिँ मैले अहिले फर्स्ट टाइम एक्सपिरियन्स गरेको हो है भन्ने कुराहरू केही छ?
हजुर, एकदम मुभी नै डिफ्रेन्ट छ होइन, जुन क्यारेक्टर मलाई दिएको छ त्यो क्यारेक्टर नै डिफ्रेन्ट छ। र अर्को कुरा सेटिङ, सराउन्डिङ अरू मुभीहरूभन्दा कस्तो भने त्योभन्दा अगाडि मैले कालो पोथीमा जुन क्यारेक्टर गरेको थिएँ त्यो क्यारेक्टरसँग समट सिमिलर छ कि ग्रामीण भेगकै क्यारेक्टर भयो, त्यो मात्रै मिल्छ, तर नेचर, उसको सर्कमस्टान्सेस, सराउन्डिङ, सेटिङ चाहिँ टोटली डिफ्रेन्ट छ।
जे होस्, जस्तो डिफ्रेन्ट भए पनि एकदम राम्रोसँग पोर्ट्रे गर्नुभएको छ होइन, जुन ट्रेलरमा देखिएको छ।
हजुर
गाउँको माहौल पनि थाहा छ तपाईँलाई होइन, गाउँको कुराहरू अलिकति बिहेमा जाँदाको मेमोरीहरू कुनै छ, अलिकति रमाइलो भएको कुराहरू?
हजुर। रमाइलो भएको चाहिँ मेरो मामा घर गोर्खा है, सानोमा गएको थिएँ। अनि त्यतिखेरको मेमोरी चाहिँ के छ भने हिँडेर नौ डाँडा कि के भन्ने ठाउँमा जानुपर्ने थियो कि मेरो मामा एकजना पर्सिन्थ्यो, उहाँको बिहेमा गएको। अनि हिँडेर 3-4 घन्टा हिँडेर गयो, राति पुग्यो होइन। अनि भोक लागेको थियो, बिच बाटोमा पनि त्यस्तो खानेकुरा केही थिएन। अनि भरे गएर त्यहाँ सबैजना कस्तो हुन्थ्यो भने टपरीमा खाइन्थ्यो कि, अनि टपरीमा खाँदाखेरि के हुने भने झोल पनि त्यसैमा ल्याएर हालिदिने, टपरीबाट चाहिँ छुइन्थ्यो कि। त्यो मेमोरी चाहिँ अझै पनि छ मलाई, मेमोरेबल हुन्छ नि, ए यस्तो पनि हुन्थ्यो भनेर हुन्छ नि, लाइनमा बसेर कति धेरैजना, त्यो चाहिँ छ।
हजुर। जुन गाउँको बिहे जुन देख्नुभयो तपाईँ, जानुभयो होइन, रियल लाइफमा नै जानुभयो र यो जुन झ्यानाकुटीमा छ त्यो गाउँकोपन कतिको सजिलो भयो, कतिको महसुस गर्नुभयो झ्यानाकुटीमा काम गर्दा चाहिँ?
हजुर। अगाडि नै हामीले वर्कसपमा धेरै नै मेहनत गरेको कारणले गर्दाखेरि र 6 मन्थ्स अगाडि नै मैले यो स्टोरी पाएको थिएँ। त्यतिखेरदेखि नै मैले वर्कआउट गर्न सुरु गरेको थिएँ कि मेरो क्यारेक्टरलाई, त्यो कारणले गर्दाखेरि चाहिँ इजी नै भयो।
हजुर, सुमेजी होइन, हेर्दै अब डिरेक्टर प्रड्युसरले हेऱ्यो भने यो यस्तो चाहिँ लुक खोजा हो है मैले हिरोइनको लागि भन्ने टाइपकै हुनुहुन्छ होइन।
हजुर।
मोडलिङतिर पनि पहिल्यैदेखि लाग्नु भएको थियो या एकैचोटि फिल्ममा डेब्यू गर्नुभयो?
होइन, म मोडलिङ गरेँ हो मैले होइन, 3टा प्याजेन्ट पनि जितेको छु अहिलेसम्म होइन।
हजुर, भनिदिनु न, वाउ वाउ मोमेन्ट
आफ्नो बारेमा आफै के भन्नु, तर मैले मिस दिल्ली पनि जितेको थिएँ 2008मा होइन, अनि मिस तामाङ पनि भयो 2012मा, 13मा टप 5 भयो मिस नेपालमा।
होइन त्यो त।
सो त्यो चाहिँ एउटा मोडलिङ या प्याजेन्टको एक्सपिरियन्स हो। एक्टिङ वाइज कहिले केही सोचेको थिइनँ। अनि म बाहिरै पढिरहेको थिएँ कि, नेपाल फर्किया नै अब कति एक वर्ष कटेर 1.5 वर्ष जति भयो भनौँ। अनि आइसकेपछि मेरो फर्स्ट म्युजिक भिडियोबाट स्टार्ट भएको र त्यही हो, म्युजिक भिडियो गर्दा गर्दै 20-22वटा पुग्यो होला आजसम्म र फिल्म गर्दैछु।
हजुर।
सो मेरो सुरुवातै हो यो। अनि बिगिनिङ फेजमै I think I got to work with यस्तो राम्रो मान्छेहरू, अनि everybody was very supportive. So त्यो I'm a newcomer या त्यस्तो भन्ने केही फिलै भएन क्या। सो त्यो ठिक छ।
हजुर, दुईजना एकअर्कामा झ्यानाकुटीले भेटायो या अगाडि नै भेट्नु भएको थियो?
हजुर, झ्यानाकुटीले नै भेटायो हामीलाई, यही रुममा नै भेट भएको थियो हाम्रो फर्स्ट टाइम।
छ्यालाकुटीले भेटायो हो, फर्स्ट टाइम हो।
के थियो फर्स्ट टाइम भेट्दा? अब ए उहाँसँगै गर्नु हुँदो रहेछ भने के थियो फर्स्ट टाइमको भेट हुँदाको फिलिङ?
फर्स्टमा चाहिँ म सेलेक्ट भइसकेको थिएँ त्यो क्यारेक्टरको लागि र साझे भान्जीको लागि चाहिँ क्यारेक्टर खोजिराख्नु भएको थियो कि सिमोस दाईहरूले, र अनि हामीले वर्कसप स्टार्ट भइसकेको थियो त्यतिखेरै। ल साझे भान्जीको एकजना चाहिँ हामीले फाइनल गऱ्यौँ भनेर भन्नुभयो, हेर्ने हो भनेर भन्नुभयो। अनि उहाँको अडिसन खिचेर राख्नु भएको रहेछ, अनि हेऱ्यो कि, अनि हेर्दाखेरि राम्रो लाग्यो, एकदमै राम्रो गर्नुभएको थियो उहाँले अडिसनमा। त्यतिखेर अब फिजिकल्ली हामीले नभेटे पनि त्यतिखेर मैले भेटिसकेको थिएँ उहाँलाई है भिडियो थ्रु चाहिँ। पछि वर्कसप हुने क्रममा नै उहाँ आउनु भएको थियो, यसरी त्यहाँ ढोकाबाट हेर्नु भएको थियो, त्यही हो फर्स्ट मिटिङ चाहिँ।
हजुरलाई चाहिँ फर्स्ट टाइम ल मेरो डेब्यू मुभी हो यो होइन, अब मैले राम्रो गर्नुपर्छ, अलिकति अक्वर्ड पनि भयो होला जुन पहिल्यैदेखि थिएटर गर्नुभएको सौगात दाई हुनुभयो, बेनिसा दी पनि कति म्युजिक भिडियोहरू गर्नुभयो अनि एकदमै धेरै फ्यान छ बेनिसा दीको होइन, ट्रु फ्यानहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्थ्यो ला मैले अब हुन्छ नि अक्वर्ड फिल हुन्छ नि, त्यो फिल भयो कि भएन?
मलाई त अलिकति पनि भएन। किन भएन भन्दाखेरि मलाई चाहिँ मेरो नेचरै कस्तो छ भने मभन्दा बेटर मान्छेहरूसँग if I'm dealing or working with them होइन, मलाई त्यो प्रेसर या अक्वर्डनेस भन्दा पनि मोटिभेसन हुन्छ क्या। मलाई चाहिँ अब मसँगै काम गरेर मान्छेले राम्रो काम गरेको देख्दाखेरि चाहिँ ए सो उहाँले यति गर्नुभयो मैले पनि गर्नुपर्छ भन्ने एउटा त्यो के भन्छ एनर्जी हुन्छ नि, त्यो चाहिँ छ। त्यस कारणले अक्वर्ड कहिले भएन। प्लस फेरि सौगात दाई, I really like him as a human being, as a person होइन, he was very nice.
त्यो जुन नर्मल टाढाबाट हेर्दाखेरि जुन छ नि उहाँको त्यो छाप is larger than life भने जस्तै।
पछाडि पोस्टरमा नि एकदम रिसाएर हेरिराख्नु भएको छ, मेरो बुढी कोसँग बोल्दैछ होला भनेर होइन।
त्यही। सो उहाँ एकदम राम्रो हुनुहुन्थ्यो। अनि नोबडी let, कसैले मलाई त्यस्तो त्यो म न्यू कमर जस्तो फिलै गराउनु भएन क्या। So we were all working together, so रमाइलो भयो, त्यही हो।
हजुर, दुईजना त अब हेर्दा उस्तै एजको देखिनुहुन्छ होइन, एज केटी मान्छेको नसोध्नु भन्छ, म सोद्धा पनि सोध्दिनँ होइन।
हजुर हजुर,
कति कति सजिलै घुलमिल हुनुभयो दुईजना, कति टाइम लाग्यो दुईजनालाई ओपन अप हुन एकअर्कासँग?
त्यस्तो टाइम नै लागेन है।
टाइम लागेन।
उहाँ पनि आएर बोलिहाल्ने, त्यो रिजर्भ भएर नबस्ने क्यारेक्टर हुन्छ नि, आएर सोध्ने यो कसरी गर्ने भनेर घुलमिल भइहाल्ने। र मलाई पनि फर्स्टमा मलाई आफै गएर बोल्न चाहिँ अप्ठ्यारो लाग्छ, तर कोही आएर बोलिसकेपछि चाहिँ म पनि राम्रैसँग घुलमिल हुन्छु कि त्यो कारणले गर्दाखेरि त्यस्तो गाह्रो भएन।
हजुर, सुटिङ हुँदा अब जोस भ्याली बाहिर भयो होइन, के थियो होटलमा रुमहरू कतिको नजिक थियो या एउटै रुम सेयर गरेर बस्नुभयो?
एउटै रुम।
एउटै
We share त्यही रुम, अनि त्यो कारणले पनि गर्दा उहाँसँग एउटै सिन नभए पनि त्यो एउटा बन्डिङ चाहिँ छ क्या। जस्तो उहाँ र म रेगुलर बेसिसमा भेट्दैनौँ हामी, अब कहिलेकाहीँ भेट्दाखेरि त्यो जहाँबाट जहाँ छोडाएको थियो त्यहाँबाट फेरि स्टार्ट हुन्छ हाम्रो, अनि which is really good हुन्छ नि। अनि I think as actors त्यो मेन्टेन पनि गर्नुपर्छ जस्तो लाग्छ। अनि she is a good person, so अब के भन्नै परेन।
रुम त्यही त, रुम सेयर गरेर बस्नुभयो भनेपछि एकअर्काको बानीहरू सबै जे होस् त्यहाँ
अलिअलि हो।
हजुर हजुर,
बस्दासम्म कति कुराहरू थाहा हुन्छ नि त होइन। म बेनिसाजीलाई अलिकति सुमीजीको बारेमा सोध्छु होइन, कतिको थाहा रहेछ चेक गरौँ।
ए हुन्छ, हजुर।
सुमीजी बिहान उठ्ने बित्तिकै के गर्न मन पराउनुहुन्छ, के गर्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै उहाँ बाहिर जानुहुन्थ्यो। हाम्रो चाहिँ ट्यारेस जस्तै थियो, त्यहाँबाट भ्यू एकदमै राम्रो देखिन्थ्यो कि त्यहाँ एकछिन उहाँ यसो यताउति हिँड्नुहुन्थ्यो, 5 मिनट्स जस्तो वाक गर्नुहुन्थ्यो, फ्रेस भएर चाहिँ अनि भित्र आउनुहुन्थ्यो। त्यो चाहिँ उठ्ने बित्तिकै।
अनि अब जुन रुम सेयर गर्नुभन्दा अगाडि सुमी यस्तो छ होला भन्ने अलिकति इमेजिनेसन गरिन्छ होइन, जो मान्छे पनि जज गरिहालिन्छ नि त हामी यस्तो छ होला भनेर।
हजुर,
अनि रुम सेयर गरिसकेपछि ए यस्तो पो रहेछ भन्ने कुनै कुरा छ, कुनै कुनै बिहेभियर, अनि ए ऊ यस्तो रहेन रहेछ, यस्तो चाहिँ रहेछ है भन्ने?
म चाहिँ आफू त्यस्तो जजमेन्टल छु जस्तो चाहिँ लाग्दैन। म कसैको बारेमा पनि पर्सेप्सन बनाउँदिनँ कि यो मान्छे यस्तो होला भनेर। सो अगाडि नै हामी भेट्ने बित्तिकै फर्स्ट डेबाट नै राम्रोसँग कुरा गर्न थालेको थियो, एकदमै घुलमिल भएको थियो त्यो। अनि यहीँ थाहा भएको थियो मेरो रुम पार्टनर उहाँ हुनुहुन्छ भनेर। त्यस्तो केही पनि भएन, केही पनि पर्सेप्सन नै लिएर गएको थिएन।
हजुर।
रमाइलोसँग हामी 35 डेज त्यहाँ बस्यौँ राम्रोसँग। म मोस्ट अफ the time क्यारेक्टरमै हुन्थेँ होइन, उहाँ पनि क्यारेक्टरमै बसिराख्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी काम भएको बेलामा एकअर्कालाई सपोर्ट भन्ने भइहाल्थ्यो। त्यो बाहेक अरू केही पनि त्यस्तो।
सुमीजीको कतिको फोन आउँथ्यो घरबाट होस् या साथीहरूबाट, कतिको फोन आउँथ्यो, कतिको फोनमा बिजी हुनुहुन्थ्यो सुमीजी?
ए मलाई सोध्नु भयो? ए
होइन, मलाई
होइन, उहाँलाई सोधिरहेको छु मैले।
उहाँलाई त म त यता हेरिरहेको छु है, म त यता हेरेको छैन।
फोनमा धेरै नै बिजी हुनुहुन्थ्यो उहाँ बेलुकातिर चाहिँ।
अनि आफ्नो क्यारेक्टर बनाउनलाई कतिको मेहनत गर्ने मान्छे?
एकदमै एकदमै हार्डवर्किङ। जस्तो फर्स्ट फिल्ममा म आफूले पनि मेरो डेब्यू फिल्ममा म के थिएँ र उहाँले डेब्यू फिल्ममा कसरी मेहनत गरिराख्नु भएको छ भन्ने कुरा त्यसरी जज गरिन्छ होइन, हेरिन्छ। त्यो हेर्दाखेरि चाहिँ सायद मैले उहाँले जति मैले मेरो डेब्यू फिल्ममा मेहनत गरेको भए जस्तो चाहिँ फिल हुन्थ्यो। त्यस्तो चाहिँ उहाँले मोटिभेट पनि गरिराख्नुहुन्थ्यो कि जसरी उहाँ क्यारेक्टरमा बस्नुहुन्थ्यो, इभन स्क्रिप्ट लिएर टोनहरू हुन्छ नि, उहाँको एकदमै मोडर्न टोन छ, अनि इभन पर्सनालिटी पनि अलिकति डाउन हुनुपर्ने थियो, त्यो चिजमा चाहिँ वर्कआउट गरिराख्नुहुन्थ्यो कि उहाँको most of the time scene चाहिँ धनजितीसँग थियो होइन, उहाँहरू आएर आफू एक आपसमा पनि।
ए हजुर।
सो मेहनती लाग्यो मलाई चाहिँ।
लास्ट क्वेसन होइन,
हजुर
सुमीजी को साइडमा कोही बसिरहेछ होइन, त्यो मान्छेको बिहेभियर कुनै यस्तो होस् त्यसले इरिटेट बनाउँछ सुमीजीलाई, कस्तो खालको बिहेभियर हुन्छ नि, या ब्याड जोक्स यताउता यसले चाहिँ म इरिटेट हुन्छु भन्ने खालको केही छ?
हजुर,
यो मान्छे चाहिँ सुमीजीको साइडमा बस्नु हुँदैन है, यसको बिहेभियरले सुमीजीलाई इरिटेसन बनाउँछ।
कस्तो क्वेसन हो यो?
मैले क्वेसन चाहिँ बुझेँ होइन, म सोचिरहेको छु टाइम पाइन्छ नि होइन, किनभने 35 डेजमा राम्रैसँग चिनेको छु जस्तो लाग्छ मैले।
मजाले। त्यही त।
उहाँलाई चाहिँ एकदम स्ट्रेट फरवर्ड नै हुनुहुन्छ होइन, टु the point कुरा गर्ने मान्छे चाहिँ राम्रो लाग्छ। यस्तो घुमाइ फिराइ त्यो कुराहरू आएर इरिटेट गरिराख्ने, बोलिराख्ने अनि कुरा, त्यस्तो मान्छेहरूले चाहिँ नजिक नबस्दा नै राम्रो जस्तो लाग्छ मलाई है।
हो हो, ट्रु।
हजुर, अब सुमीजीको टर्न आयो होइन, बेनिसाजी उठ्ने बित्तिकै के गर्नुहुन्छ?
ए
उहाँ उठ्ने बित्तिकै टोइलेट जानुहुन्थ्यो।
कतिको लङ टाइम बस्नुहुन्छ टोइलेट?
अब त्यो त खै अब होइन, अब फर्स्ट थिङ होइन।
जे होस् अब होइन, त्यही भएर अब कोही मान्छे अलि धेरै टाइम बसिदिनुहुन्छ होइन, कोही मान्छे चाहिँ
होइन, उहाँ त्यस्तो पनि होइन, उहाँ एकदम सबै कुरा टाइममै गर्ने हुनुहुन्छ। सो फर्स्ट उहाँ उठ्ने बित्तिकै टोइलेट जानुहुन्थ्यो, त्यो पछि उहाँ र मेरो कन्भर्सेसन्सहरू हुन्थ्यो। कतिचोटि दुई तिनचोटि यस्तो पनि बेला भएको थियो जब म एकदम इमोसनल भएको थिएँ कि अलिकति होमसिक, अनि यो के भइरहेको छ यहाँ त्यस्तो भइरहेको थियो। अनि सो उहाँ चाहिँ एकदम कामली मलाई एकदम एक्सप्लेन गर्नुहुन्थ्यो कि फर्स्ट टाइम हो यार Sumi, this is how you're suppose to do भनेर भन्नुहुन्थ्यो। अनि सो उहाँको मेमोरी मलाई त्यही छ, बिहान उठ्ने बित्तिकै फर्स्टमा रेस्टरुम जानुहुन्थ्यो, त्यो पछि हाम्रो कन्भर्सेसन हुन्थ्यो, अनि हामी खान गइहाल्थ्यौँ ब्रेकफास्ट। उहाँ एकदम धेरै, एकदमै धेरै फुडी हो उहाँ, सिरियसली उहाँ देख्नुहुन्न तर एकदम धेरै, जुन राम्रो कुरा हो, बट हुन्छ नि you don't expect her to eat a lot right, but she eats a lot, but I think she also works out, त्यो कारण
कतिको फुडी हुनुहुन्छ? एकदम। हजुर, बेनिसाजीलाई एकदमै मनपर्ने खानेकुरा चाहिँ के हो जस्तो लाग्छ?
कति धेरै छ। बट खै त्यस्तो धेरै त्यो एकदम कम्प्लेक्स एकदम त्यो त्यस्तो छैन होला। I think दाल भात तरकारी नै होला उहाँलाई बेसिकली मनपर्ने त हो।
हो?
चक्लेट्स धेरै खाइरहेको हुन्थ्यो त हामी।
सुमीजीले चाहिँ कतिको खानुहुन्थ्यो चक्लेट?
म खाइरहेको हुन्छु, मलाई पनि त्यस्तो केही छैन, मलाई जतिखेर जे खानु मन लाग्छ म खाइदिन्छु।
हजुर, कतिको केयर गर्नुहुन्छ आफ्नो बडीलाई? मैले यो खाएँ भने चाहिँ ला मेरो जिउ बडी सेप बिग्रिने हो कि हुन्छ नि, अब अलिकति कन्सियस भएर हुन्छ नि त एक्टरहरू। के छ तपाईँको चाहिँ?
कस्तो अचम्म छ क्या एउटा कुरा के भने, I think सबैजना, I think केटीहरूलाई सबैलाई हुन्छ पनि होला त्यो पिरियडको टाइममा तपाईँहरूलाई हुन्छ नि त्यो ब्लोट हुने हुन्छ कि हुँदैन, हुन्छ नि पिएमएस हुन्छ नि राइट।
भइहाल्छ।
सो त्यो टाइम अराउन्ड म धेरै नखाए पनि अलिकति स्वेलअप भएको जस्तो हुन्छ। जस्तो आज म अलिक क्लोजै छु मेरो डेटमा होइन, सो म अलिकति स्वेलअप भइरहेको छु, एकदम हेभी फिल हुने, फेरि त्यो पिरियड हुनु सकिने बित्तिकै तपाईँलाई एकदम लाइट फिल हुने हुन्छ नि।
त्यो सबैलाई हुन्छ।
सो हो त्यो मलाई त्यही भइरहेछ र त्यो अनुसार पनि मेरो बडी सेप भेरी गरिरहेको हुन्छ कि एभ्री मन्थ। सो त्यही हो, वर्कआउट पनि गर्छु म, अलिअलि डायट भन्नाले अब त्यो धेरै तेल भए नखाऊँ, चक्लेट कम खाऊँ भन्ने त त्यही हो।
फेरि बेनिसाजीमै तपाईँलाई क्वेसन सोध्छु होइन, बेनिसाजीकै बारेमा होइन।
ए अँ, एकदम इन्ट्रेस्टिङ क्वेसन्सहरू सोध्नु है, म भनिदिन्छु सब,
बेनिसाजी पोल खोल्नुपर्छ है आज हामीले।
पुरा पुरा खोलिदिन्छु म, पुरा खोलिदिन्छु।
बेनिसाजीको फोन चाहिँ कतिको आउँथ्यो फ्यामिली फ्रेन्ड्स?
उहाँको जस्तो मेरो राति आउने बेलामा उहाँलाई थाहा भएको कारण उहाँको पनि त्यही टाइममा आउँथ्यो कि, त्यही टाइममा आउँथ्यो उहाँ होइन। उहाँ हाम्रो दुइटा खाट यस्तो थियो, उहाँ उतापट्टि फर्केर बोल्नुहुन्थ्यो, म यतापट्टि फर्केर बोल्थेँ, कुरा त्यति हो।
सिरकभित्र लुक्नुहुन्थ्यो कि लुक्नुहुन्थेन फोन आएपछि? कतिजना
चिसो
दुवैजना लुक्थ्यौँ।
यस्तो सिरकभित्र बसेर हुन्छ, त्यो डिस्टर्ब हुन्छ भन्ने पनि भइरहेको हुन्छ नि त होइन।
लुकी नै रहेको हुन्थ्यो। हो हो
अब त्यो भएर पनि धेरैजना मैले देखिरहेको हुन्छु कि होइन, वापस सिरकले चाहिँ
अनि आवाज पनि बाहिर निस्किँदैन नि त।
हो
त्यस्तो प्राइभेट कुराहरू थियो र आवाज ननिकाल्नु पर्ने।
होइन, प्राइभेट कुरा भन्दा पनि उहाँलाई डिस्टर्ब नहोस् भन्ने हो, कन्सर्न भएर उहाँलाई पनि मलाई डिस्टर्ब नहोस् भनेर।
हाँस्दै हुनुहुन्छ सुमिजी।
हो नि, हो।
ठिक छ। अनि अब बेनिसाजीको लागि चाहिँ होइन, जतिसम्म चिन्नु भएको छ, कस्तो खालको केटा चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ? यो केटा भयो भने चाहिँ तपाईँले चुज गर्नु पर्ने भने म यस्तो केटालाई चुज गर्छु बेनिसाको लागि भने।
उहाँलाई I think Ranveer Singh टाइपको क्यारेक्टर I think या हो, त्यो खालको केटा भयो भने चाहिँ
तपाईँले उहाँको लागि एक पहिला एक्सप्लेन गर्नु, सरी मैले रोकेँ।
सो होइन ठिक छ, त्यो के अरे रणवीर सिंह जस्तै केटा ठिक हुन्छ उहाँलाई होइन, एकदम एनर्जेटिक, यङ, एकदम त्यो इम्प्याक्ट, तर बुढो रणवीर सिंह टाइपको जस त्यस्तो भयो भने उहाँलाई ठिक्क हुन्छ जस्तो लाग्छ मलाई।
यङ नभए पनि हुन्छ, कम अन।
हजुरलाई चाहिँ सुमीजीको लागि कोही केटा चुज गर्नु पर्यो भने?
म चाहिँ नेपालमा चुज गर्छु है। के हो what? म सोचिरहेको छु।
समथिङ कुकिङ।
छैन का।
कति बेला सिटी बज्छ कि स्वा गरेर।
I think personality wise होइन चाहिँ मलाई पारस खड्का जस्तो पर्सनालिटी भएको केटा हुनुभयो भने चाहिँ उहाँलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
वाह,
अलिकति के भन्छ उहाँ चाहिँ रणवीर कपुरको फ्यान भएर होइन।
होइन, मलाई उहाँको क्यारेक्टरिस्टिक्स पनि थाहा छ नि त, धेरै कुराहरू थाहा छ। 35 days.
पारस
मनपर्छ?
Oh my god, seriously?
हुन्छ, okay, Done done.
Paras Khadka cricket, Nepali
Cricketer
त्यही त, तर he's already married होइन?
cricket म्यारे होइन, मैले
होइन, उहाँ टाइपको,
ए उहाँ टाइप,
उहाँको टाइपको मात्रै भनेको, उहाँ भनेको होइन, टाइपको मात्रै भनेको,
त्यही त डन भनेर भने नि।
खै अब मलाई उहाँको थाहा छैन नि त कस्तो हुनुहुन्छ उहाँ भन्नुहोस् न। तर उहाँले छान्नु भएको केटा राम्रै होला, पक्कै राम्रै होला।
टल होइन।
टाइपको उहाँ नै भनेको होइन
त्यस्तो टाइपको
हजुर, त्यो ट्रस्टको लेभल चाहिँ छ बेनिसाजीले कोही ल्याएर ल यो मान्छे चाहिँ तपाईँको लागि पर्फेक्ट छ भनेर भन्नुभयो भने होइन, अलिकति डेट गएर बुझेर बिहे गर्नुहुन्छ सुमीजी?
मैले।
होइन,
झ्यानाकुटी पार्नुहुन्छ?
बुझ्न चाहिँ ट्राई गर्न सक्छु होला, तर त्यो अब उहाँले भन्ने बित्तिकै जाने त्यो त म मेरो पेरेन्ट्सहरूले भनेको पनि अब उहाँले भन्ने बित्तिकै त हुँदैन नि त। तर give it a shot भन्ने चाहिँ हो।
तर पनि अलिकति suggestion.
I definitely give it a shot.
फ्यामिलीमा चाहिँ कस्तो खालको मान्छे हो सुमीजी? अलिकति रिसाउने खालको हुनुहुन्छ कि? किनकि जे हुन्छ अनेस्ट कुरा चाहिँ फ्यामिलीसँगै हुन्छ, फ्रेन्डसँग भन्दा पनि होइन।
हजुर,
के छ, कतिको रिसाउने या मायालु पाराको कस्तो हुनुहुन्छ?
रिसाउने खासै छैन। I'm just straight forward क्या। त्यो मलाई त्यो घुमाइ फिराइ त्यो या धेरै बट्ट गर्ने मलाई बानी पनि छैन र गर्ने मान्छेहरू पनि मन पर्दैन। I like एकदम स्ट्रेट फरवर्ड मान्छेहरू, सिम्पल मान्छेहरू, जुन I think हामी सबैलाई त्यही नै हो होइन। हामी कसैलाई पनि बट्ट गर्ने, ओहो कस्तो राम्रो कपाल यार, कस्तो राम्रो, ओहो यार के right, you don't like that. So
कसैले हेर्नु भएको छ भने सुमीजीलाई झुकेर पनि त्यस्तो नगर्नु होला, किनकि
I just simple down to earth हुन्छ नि, सिम्पल डाउन टु अर्थ, एकदम जस्ट राम्रो सिम्पल मान्छे मनपर्छ मलाई।
कस्तो राम्रो देखिएको, कस्तो राम्रो झुम्का रहेछ।
अनि म घरमा पनि एकदम कस्तो भने लिडरसिप क्वालिटी भएको चाहिँ डेफिनेटली हो म। No matter what I do in life मलाई त्यो एउटा चाहिँ छ क्या, आफ्नो स्ट्यान्ड, आफ्नो एउटा opinion. I'm very vocal about my opinions पनि फेरि। सो म त्यस्तो खालको मान्छे हो।
त्यो तपाईँको पर्सनालिटीमा पनि देखिन्छ बाहिरैबाट होइन, एक्सप्लेन नगर्दा पनि।
हजुर,
अब हामी गेम पनि खेल्छौँ होइन, त्यो गेममा चाहिँ फर्स्टमा चाहिँ सुमीजीले बेनिसाजीलाई बोक्नुहुन्छ उठेर होइन।
हुन्छ हुन्छ,
पहिला त्यो गेम खेलौँ अनि
ल
ओके,
त्यसपछि
ल ल ल खेल।
बुम, ठिक छ, यहाँनिर बोक्दा ठिक हुन्छ होला होइन।
ओहो हो,
वाउ,
कसरी बोक्ने, अगाडि पछाडि?
अघि हामीले हेरेको थियो नि, जुरुक्क लाएर
कसरी बोक्ने हो खै? ल एकछिन है, ल है,
होइन, मेरो खुट्टा अगाडि लिएर आउँछु म।
ए अगाडि नै ल है त, ल एकछिन तल समात्नु है बेचारी।
1 2 ओके ल।
ल 1 2 3 स्टार्ट। ल भयो, ल घुमाइदिएँ मैले।
झ्यानाकुटी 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 झ्यानाकुटी।
ल भयो भयो।
अब फेरि अर्को छ होइन, ट्रस्ट फल। यो गेमको नाम चाहिँ म अलिकति एक्सप्लेन गर्छु। ट्रस्ट फल म्यानेजमेन्ट गेम हो यो चाहिँ होइन। तपाईँहरू के पढ्नु भएको छ म्यानेजमेन्टको ब्याकग्राउन्डको त होला?
होइन।
साइकोलोजी साइकोलोजी पढाएँ मैले।
वाउ, ओ my God, डर लाग्यो। ओके होइन, तर पनि धेरै कुराहरू म्यानेज गरिरहेको हुन्छ हामीले लाइफमा होइन। कतिको ट्रस्ट गर्नुहुन्छ बेनिसाजीलाई?
1000%।
ए thank you so much.
wow, Trust फलमा चाहिँ वेट, मैले बेनिसाजीलाई अलिकति भन्नुपर्ने हो, एक्सप्लेन गर्नुपर्ने हो।
अब एक्सप्लेन गर्नु।
सुमीजी उभिनु भएको छ होइन, उहाँ चाहिँ लड्नुहुन्छ तर तपाईँले उहाँलाई होल्ड गर्नुपर्ने हुन्छ। उहाँले तपाईँलाई ट्रस्ट गरेर लड्नु भएको हो होइन।
ए okay okay, do I need to say?
यसरी यहाँ बसेर यसरी
I need to say.
ला हो र, ए ल है त, है ल भयो, स्टार्ट।
ल ल कम, ल भयो।
I trust you.
लडौँ लडौँ।
ल
1 2. Oh my God!
आया ट्रस्टै गर्न नहुने रहेछ।
Trust गरेर
होइन, मैले थाम्नै सकिनँ कि
हो,
भनिरहेको छु
कस्तो गरुङ्गो हुनुहुँदो रहेछ, मेरो औँला भाँचियो।
म, भनिरहेको छु बिचरा।
तपाईँ सौगात दाइ भन्दा गरुङ्गो हुँदैन।
अँ म हो सौगात दाइ भन्दा स्ट्रङ।
होइन, नो, त्यो उठेको भए चाहिँ म सक्थेँ, बसेर चाहिँ it's like एकदम।
ल उठेर उठेर ट्राई गरौँ
ल उठेर ट्राई गर्छु।
ल ल, उठेर
न, कमन है त। ल उठेर त पक्कै हो है, हजुरको हात यहाँ होइन।
ल ल ओके, हो हो, 2।
ल है त, 1 2 3।
1 2 3।
ल पाएँ।
बसेर चाहिँ सक्दैन, कसैले पनि सक्दैन।
तर सक्छ, नसक्ने होइन, तर प्र्याक्टिस चाहिन्छ होइन।
हो,
ए सरी,
मेरो औँला भाँचियो क्या हो?
ल ल
ला बिचरा के यस्तो
होइन, औँला,
ला त लडिरहेको
मेरो औँला भाँचियो भनेको म हाँसिरहेको छु कि।
साँच्ची केही भाँच्या छैन क्या, खोइ भाँच्या हो र।
अनि मलाई भाँचेको जस्तो फिल भयो नि त।
साँच्चै दुखाएको छ,
ल कन्टिन्यू।
ल कन्टिन्यू कन्टिन्यू।
दुखेछ कि छैन?
हेर्नु के के गराउनु भयो हजुरको सोमा, हेर्नु त बाबा यार।
दुख्ने हो है। अडियन्सको लागि हो, अडियन्स तपाईँहरू एकदम होइन, बेनिसाजीलाई त मान्नै पर्छ यो कुरा, यत्रो दुःख गर्नुभयो, भार उठाउनु भयो है, यस्तो यस्तो।
सुमीलाई बोक्न नसकेको सौगातलाई चाहिँ कसरी बोक्यो होला भनेर प्रश्नवाचक चिन्ह।
त्यही त अचम्म
त्यो इन्ट्रेस्टको कुरा होला क्या, उहाँ उता धेरै इन्ट्रेस्टेड हुनुहुन्छ नि त, त्यो कारण होला।
एकदमै।
होइन, म इक्वली इन्ट्रेस्टेड छु तिमीसँग पनि।
हो स्योर हो, स्योर हो।
Yes, baby. साझे भन्ने एटिट्युड हो कि त्यो चाहिँ।
अब नेक्स्ट है, हामीले अघि पनि कुरा गरेको थियो होइन, प्रपोज गर्ने भनेर, एकअर्कालाई दुइटैले गर्ने होइन, कसले राम्रो प्रपोज गर्छ कि
Oh my God,
म त स्योर म
होइन,
मलाई चाहिँ म पनि, मलाई त
हार्छु यसमा।
होइन
आउँदैन।
म त के मेरो बानी चाहिँ के भने त्यस्तो अब आजकलको जमानामा म त के गर्छु भने सिधै मेसेज गरिदिन्छु, हाई I like you, यताउता डेटमा जाने, त्यही हो।
किन
अँ मेरो त त्यही हो।
तर पनि हामी मुभी हेरेर हुन्छ होइन, अझै कति बलिउड मुभी अनि कलिउडमै पनि होइन कति राम्रोसँग प्रपोज गरेर हुन्छ कि, अनि त्यो इन्फ्लुएन्स अलिकति परिरहेको हुन्छ किनकि तपाईँहरू एक्टरहरू हुनुहुन्छ होइन।
उहाँलाई केटा सोचेर प्रपोज गर्ने कि केटी सोचेर?
अँ केटा ओ
केटा सोचेर।
केटा सोचेर?
गड, रणवीर सिंह हो,
नै, म केटी सोचेरै गर्छु। ए
ए हुन्छ
रणवीर सिंह।
रणवीर सिंह।
ए अँ रणवीर सिंह, सपोज उहाँ चाहिँ अहिलेको लागि रणवीर सिंह हुनुहुन्छ भने उहाँ चाहिँ रणवीर कपुर हुनुहुन्छ तपाईँले प्रपोज गर्ने बेलामा।
रन ए ल ल,
कस्तो? ए ओके ओके,
त्यही त हो नि।
अरे
मैले प्रपोज गर्नुपर्ने। ओ my God, कस्तो गाह्रो।
उता फर्किदिनु न प्लिज, किन रिसाएको रिसाएर बस्नु भएको छ तपाईँको मायाले?
ठिक छ।
आया, ल
मेरो आँखामा
35 डेज मैले तिमीसँग स्पेन्ड गरेँ। म कहाँ? ओके, तिमीसँग स्पेन्ड गरेको 35 डेज आज पनि सम्झना आउँछ मलाई।
ल, अँ अँ
तिम्रो यो कपाल, तिमीले यो लाएको झुम्का, मलाई तिमी एकदमै मनपर्छ। प्लिज मेरो मायालाई स्वीकार गर।
हस्। ओ my God, म चाहिँ सक्दिनँ, म त स्योर हारेँ, म त सक्दै सक्दिनँ यस्तो।
बस्नुहोस्।
I lose.
त होइन, तपाईँको अगाडि होइन, सुन्नु न, तपाईँको अगाडि रणवीर कपुर हुनुहुन्छ, रियाक्सन के हुन्छ त्यति त गरिदिनुहोस्।
होइन, I lose साँच्ची हो कि मलाई आउँदै आउँदैन यस्तो।
आउनुभयो यसो अब आफ्नो जे होस् ड्रिम बोय टाइपकै भयो नि त होइन, जुन अब
ड्रिम बोयसँग त अब त्यो त त्यो देख्यो भने
ल, म रणवीर कपुर भएर बसिरहेको छु यहाँ।
कसरी कुरा गर्नुहुन्छ?
ओके,
कमान एक्टर हो तपाईँ।
यार सुनो, क्या कर रहे हो?
देख नहीं रही हो क्या?
नहीं, तुम्हारा नाम क्या है वैसे?
मेरो नाम रणवीर कपुर।
हामी हिन्दीमा बोलिरहेको थियौँ, रणवीर कपुरसँग म हिन्दीमा बोल्छु नि।
म नेपालीलाई प्रायोरिटी दिन्छु।
ए यस्तो छ, यस्तो छ, अनि मैले कसरी प्रपोज गर्ने?
फिल गर्नुहोस्।
ल just okay, listen, the thing is होइन, म अङ्ग्रेजीमै बोल्छु है।
Okay.
The thing is we work together, right? And I am supposed to propose to you, so let's go out on a date.
Okay, go on.
What do you think? Would you want to go out on a coffee date with me?
I have to think, baby.
See? I lose, I lose, I lose. यही हो मेरो स्टाइल।
Ranbir Kapoor attitude.
मलाई चाहिँ आउँदैन क्या यस्तो, मैले लाइफमा कसैलाई प्रपोज पनि गरेको छैन, मलाई त्यो I don't know,
त्यसो भए सुमीजीलाई प्रपोज गर्नु पर्दा चाहिँ सिधै आएर ल सुमी मलाई तिमी मन पऱ्यो हिँड डेटिङमा भन्नुपर्ने हो।
त्यस्तो होइन, बट खै अब डिपेन्ड्स।
कसरी प्रपोज गरिदियो हुन्थ्यो भन्ने लाग्छ कि अब सम फोटोग्राफर्स एन्ड अल के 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 आजकलको केटीहरूको ड्रिम हुन्छ नि त। मेरो
You mean as in like म्यारेजको लागि के के हो?
अब म्यारिज त प्रपोज गर्छ, डेट जान्छ, त्यसपछि न marriage बिहे हुने हो होइन।
Love confess गरेको वाला।
त्यही अब
डिपेन्डिङ, अब त्यो केटा अलिकति राम्रो छ, एट्र्याक्टिभ छ भने अगाडि स्ट्रेट आएर कुरा गर्दाखेरि एट्र्याक्टिभै देख्छ, अब not so attractive भयो भने बी लाइक हस् दाइ या भाइ, त्यही हो।
दाइ भाइ बनाइदिने। अब दुईजना झ्यानकुटी गरिसक्नु भएको छ, निशा दिदीको चाहिँ झ्यानकुटी मुभी गर्ने बित्तिकै झ्यानकुटी भयो होइन। तपाईँहरूको चाहिँ के छ, मुभीमा त झ्यानकुटी पारिसक्नु भयो, बेबी पनि हुनुहुन्छ क्युट होइन, तर अब चाहिँ फ्यामिलीको प्रेसर के छ?
हजुर
हुन त तपाईँले करियर बनाउँदै हुनुहुन्छ होइन, धेरै ड्रिमहरू होला, तर आफ्नो आफूले चाहिँ कहिले बिहे गर्दा ठिक हुन्छ, राइट पर्सन आइसकेको छ कि छैन, के छ?
हजुर। अब छोरी मान्छे हुर्किसकेपछि घरबाट प्रेसर आउनु, रिलेटिभ्सबाट प्रेसर आउनु स्वाभाविक कुरा हो। तर मैले चाहिँ म यो समयसम्म चाहिँ म बिहे गरिसक्छु या मैले यो मान्छेलाई चाहिँ भोलि मेरो लाइफ पार्टनर बनाउँछु भनेर अहिले चाहिँ सोचेको छैन। त्यो बिहे भन्ने कुरा चाहिँ थाहा नै हुँदैन कि, हामीले प्रेडिक्ट नै गर्न सक्दैनौँ कुन बेला हुन्छ, राइट टाइम आएपछि हुन्छ कि, र राइट टाइममा राइट मान्छे भेट्टाएपछि हुने कुरा हो। सो अहिले चाहिँ सोचिसकेको छैन।
हजुर, बेनिसाजीले एकदम राम्रो एक्टिङ गर्नुहुन्छ होइन, मलाई एकदम मनपर्छ जुन रियालिटीमा जानुहुन्छ, ब्याकग्राउन्ड बनाउनुहुन्छ स्टोरीको होइन, त्यो कुराहरू एकदम राम्रो लाग्छ।
हजुर।
फ्यामिलीमा मम्मीले भन्दा चाहिँ होइन कुनै कुराहरू भन्नुहुन्छ होला नि त, नानु तैँले बिहे गर्छस् भनेर कहिलेकाहीँ सोध्नुहुन्छ होला नि, त्यो मम्मीले भनेको पारामा बोलिदिनु न, आफ्नो मामुले तपाईँलाई भनेको एक्सप्रेस गर्नुहुन्छ नि फ्यामिलीले होइन।
ए मम्मीले चाहिँ सानो भन्छ मलाई होइन। सुन न सानो, अस्ति ड्याडीसँग कुरा भएको थियो उता खै अङ्कलको को साथीको छोरा इन्जिनियर रे, के भेट्छौ?
नाइ म भर्खर त मुभी गर्दैछु पक्नु नभन्ने होला तपाईँले।
होइन, कुरा नगर्छु न अहिले, यस्तो हुन्छ।
सुमीजीलाई चाहिँ के छ घरमा अहिले बिहे गर्ने भन्ने कुरा छ कि कुरै आउँदैन कि के छ?
मेरो त त्यस्तो अहिले अब कुरा छैन होइन, त्यस्तो प्रेसर पनि मेरो चाहिँ छैन मेरो फ्यामिलीमा। मेरो त बाबाले के भन्नुहुन्छ भने बरु छोरी कहिले बिहा नगरे पनि I mean we don't worry भन्नु चाहिँ हुन्छ। तर आफ्नै प्लानिङ अनुसार अब उहाँले अघि जे भन्नुभयो मलाई पनि त्यही नै I agree with है, because यो टाइममा बिहा गर्ने या यो मान्छेसँग गर्छु भनेर एउटा प्लानिङ होला, तर त्यो नहुन सक्छ त्यही वेमा। सो you never know बिहा भन्ने कुरा।
हजुर, तपाईँले झ्यानाकुटी पार्दा चाहिँ आफ्नो झ्यानाकुटीमा चाहिँ होइन, अब यहीँ अब काठमाडौँमा बसेर यहीँ अब 5 स्टार एन्ड अल त्यसरी गर्नु मन छ कि गाउँको टिपिकल जुन तपाईँले देख्नुहुन्थ्यो होइन, टपरीमा भात खाने, खसी काट्ने, अझै बढी त काउलीको तरकारी हुन्थ्यो होला I guess, त्यो के भन्छ त्यसलाई जन्ती जाँदा यताउता होइन, काउली अनि खसीहरू यताउता, त्यसरी बिहे गर्नु मन छ कि यहाँको पारामा गर्न मन छ?
हजुर हजुर हजुर। होइन, सब त्यसरी सोचिसकेको छैन, तर केटी मान्छेको लागि विवाह भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। ड्रिम चाहिँ हुन्छ नि, मेरो बिहे यस्तो होस्, सबैजना मान्छे आओस्, यो योलाई बोलाउँछु, धुमधामसँग नै होस् भनेर नै चाहन्छ एउटा केटी मान्छेले होइन। तर यसरी नै यो यो हुनुपर्छ, त्यो त्यो हुनुपर्छ हुन्छ नि भनेर सेट चाहिँ गरेको छैन कि माइन्ड सेट चाहिँ गरेको छैन मैले। जसरी भए पनि अनि आफ्नो पार्टनरमा पनि डिपेन्ड गर्छ होइन, आफूले मात्रै भनेर हुँदैन। अब पार्टनर भइसकेपछि उसको इच्छा के छ त्यसमा पनि।
सुमीजीको त अभियसली अब त्यताको बिहे राम्रोसँग देख्नु भएको छैन, जति देख्नुभयो मुभीहरूमा देख्नुभयो होला I guess होइन, त्यो भएपछि जसरी नै यहीँ हुन्छ होला।
हजुर। मेरो त डेफिनेटली काठमाडौँमै हुन्छ होला, तर I would wanna do दुवै क्या, ट्रेडिसनल पनि अनि हाम्रो अब अहिले जे चलिरहेको छ त्यही पनि।
त्यो मुभीमा पनि एक्सपिरियन्स गर्न पाइहाल्नुहुन्छ, यस्तो राम्रोसँग अब आइराख्नु भएको छ, झ्यानाकुटी जस्तो मुभीबाट डेब्यू गर्नुभएको छ होइन, अभियसली त्यो कुराहरू त धेरै एक्सपिरियन्स गर्न पाउनुहुन्छ होला।
हजुर।
लास्टमा छौँ हामी होइन, अब दुई तिनवटा क्वेसन मात्रै सोध्छु, तपाईँहरूलाई पनि ढिला भइसक्यो होला।
ओके। हजुर।
एज अ प्यारेन्ट्स होइन, दुईजना सेलिब्रेटीलाई चुज गर्नु पऱ्यो भने म यसलाई चाहिँ यस्तो खालकोलाई चाहिँ म मम्मी बनाउँछु, उहाँलाई चाहिँ ड्याडी बनाउँछु भनेर सोच्नुभयो भने को पर्नुहुन्छ त्योभित्र?
मिडियाको
फेमस पर्सनालिटी
ममलाई चाहिँ मेरो अलरेडी ममको क्यारेक्टर उहाँले गरिसक्नु भएको छ, गौरी मल्ल होइन, उहाँ एकदमै प्रोटेक्टिभ हुनुहुन्छ अनि मलाई मनपर्ने पनि एक्टर, त्यो कारणले गर्दाखेरि चाहिँ ममको रूपमा चाहिँ गौरी मल्ल।
सोच्दै गर्नु।
अनि ड्याड चाहिँ निर शाह, मलाई एकदमै राम्रो लाग्छ उहाँको पर्सनालिटी हुन्छ नि, उहाँको एक्टिङ पनि मनपर्छ, अलिकति प्रोटेक्टिभ पनि हुनुहुन्छ जस्तो लाग्छ।
आयुष्मान भव।
Oh, thank you so much.
अनि इफ डिनरमा होइन चारजना त्यही फेमस पर्सनालिटी चारजनालाई बोलाउनु पऱ्यो भने, बोलाउनु पाउनु भयो भने को कोलाई चाहिँ को को अट्नुहुन्छ त्यो चारजनाभित्र? डिनरमा बोलाउनु पऱ्यो चारजना।
डिनरमा अहिले त अब
झ्यानाकुटीकै टिम आउँछ।
सुमी, निशादी, सिमोस दाई, सौगात, चारजना।
कस्तो बाठो भएर आन्सर दिनुभयो कि है।
एकदम एकदम।
अनि अब तपाईँलाई त्यही अब मम्मी ड्याडी कसलाई बनाउन चाहनुहुन्छ?
बनाउनै पर्ने।
होइन, it's game होइन त्यो, अब फेरि
It's a game. Okay. Mom चाहिँ निशा दिदी जस्तै मान्छे। No, because she is very एकदम सेन्सिटिभ पनि हुनुहुन्छ, एकदम सेन्सिबल पनि हुनुहुन्छ उहाँ, अनि एकदमै गट्सी हुनुहुन्छ क्या। मलाई उहाँको सबभन्दा मनपर्ने भनेको उहाँको एटिट्युडै हो। मलाई एटिट्युड एज इन त्यो जुन छ नि आफैमा कन्फिडेन्स हुने, अनि त्यो त्यस्तो खालको मान्छे चाहिँ एउटा राम्रो मदर हुनसक्छ जस्तो लाग्छ मलाई। सो I से निशा दी। केटामा चाहिँ अब धेरै छ, but for now I think Saugat दाई। सौगात दाई because is very patient. उहाँ एकदमै इनडेप्थमा गएर सबै कुरा बुझेर बुझाउनुहुन्छ, अनि उहाँले त्यो वेमा गाइड गर्न सक्ने उहाँको क्षमता छ। सो त्यो कारणले सौगात दाई।
Okay, last question. Describe an embarrassing moment you have ever had.
Embarrassing
Moment, yeah.
कति छ है, बट एउटा चाहिँ के भएको थियो भने रमाइलोवाला।
रमाइलो पाराको भए पनि न त।
ओके,
अहिले सम्झिँदा हाँस उठ्छ नि त कति कुरा।
त्यही ए अँ एक्चुली त्यो झ्यानाकुटीमै पनि भएको थियो हाम्रो, त्यो भिडियो पनि छ होइन। अनि त्यो सायद फिल्ममा पनि त्यो सिनै छ होला क्या। के भइरहेको थियो भने मेरो त्यतिखेर थिएन, मेरो रोल सकिसकेको थियो मेरो पार्ट होइन। म कुनामा बसिरहेको थिएँ, अर्को दुई तिनजना हाम्रो अरू क्यारेक्टर हामी सब सँगै बसेर चिया खाइरहेको थियौँ, अनि उहाँहरूको सुटिङ भइरहेको थियो। सो पुरा जन्ती गइरहेको हुन्छ नि, बेनिसा दी डोलीमा हुनुहुन्थ्यो, सौगात दाई पुरा त्यो बेहुला भएर आउँदै हुनुहुन्थ्यो। अनि त्यो जो बेहुलाको त्यो यस्तो समात्ने हुन्छ नि है, त्यो समात्ने त्यो एकजना हाम्रो स्पट बोय नै हुनुहुन्थ्यो कि उहाँ, अनि उहाँ छाता समात्ने।
छाता समात्ने,
अनि उहाँ फेरि कस्तो फनी के भयो भने उहाँको त्यो के थियो त्यो सुरुवाल होइन एकदम लुज थियो क्या, अनि लुज भएर त्यो हिँड्दा हिँड्दै त्यो फुस्क्यो क्या, यति हाँस्यो हामी, फेरि भिडियोमा क्याप्चर्ड छ के।
सुरुवाल कि दौरा सुरुवाल। मलाई धन्य लडाइदिएन पनि।
So it was really funny, सबजना हाँसेर त्यो अलिकति उहाँको लागि इम्बारेसिङ भएको थियो, अनि वाज फन।
डोलीबाटै?
सो त्यही हो।
तपाईँको लाइफमा कुनै मोमेन्ट जुन अहिलेसम्म होइन, त्यो एउटा भयो होइन, त्यो त आइसक्यो नि, तर तपाईँले अर्को भन्नु पऱ्यो नि त, अर्काको दिमाग लगाउने होइन नि।
अरे त्यो एउटैले भएन। त्यो मलाई त त्यो एम्बारेसिङ मोमेन्ट सम्झियो भने अहिले पनि एम्बारेस हुन्छु कि, त्यो भएर म भन्न चाहदिनँ।
ला ला, अब के गर्ने, अब के गर्ने सुमीजी, तपाईँ भनिदिनुहोस् अब के गर्ने?
अर्को प्रश्न, अर्को प्रश्न, अर्को प्रश्न।
पाइएन नि त, सुन्न पाइएन नि त।
अब अर्को प्रश्न गर्नुहोस्।
अब त हामी अन्तिममा छौँ होइन, अब सबै कुरा सायद समेट्न सकिनँ होला। अन्तिममा चाहिँ सुमीजीले तपाईँलाई जुन यो 32 दिन 35 दिन जति दिन तपाईँहरूसँगै हुनुहुन्थ्यो त्यो टाइममा सोध्न नपाएको, सोध्न नसकेको, ला यो कुरा सोद्धा चाहिँ अलिकति उसलाई नराम्रो लाग्छ कि या रिसाउँछ कि भन्ने कुराहरू तिनवटा क्वेसन चाहिँ तपाईँले उहाँलाई सोध्नु पाउनुहुन्छ होइन।
ला,
यो चाहिँ एकदम ठुलो अपर्च्युनिटी हो मजाको टिभीले दिएको। बेनिसाजीलाई पनि सेम हो, तर तपाईँबाट सुरु गर्छु।
त्यस्तो त केही छँदै छैन। मलाई त जे सोध्नु थियो भन्नु थियो भनि पनि सकेँ, सोधि पनि सकेँ, के सोध्ने?
तर कति कुराहरू हुन्छ नि त 35 डेजमै चाहिँ धेरै कुरा जानिँदैन। सोच्दै गर्नु है बेनिसाजी।
म पनि सोचिरहेको छु।
त्यही फिल्मकै बारेमा सोध्नु पर्ने कि एनिथिङ?
होइन, एनिथिङ, लाइफको बारेमा हुन्छ, फ्यामिलीको बारेमा हुन्छ,
ए ल, What was the last worst Nepali film that you watched?
धर्म सङ्कट।
Last worst Nepali film last त्यस्तो वर्स्ट लागेन मलाई कुनै पनि, किनभने
Worst है? यस्तो डिप्लोमेटिक एन्सर के।
होइन डिप्लोमेटिक होइन, डिप्लोमेटिक भएको होइन कि सिरियसली मलाई कुनै त्यस्तो वर्स्ट नै लागेन कि ब्याड लाग्नुसम्म ठिक छ होइन, worst bad
ल ल, bad bad bad.
Nepali film मलाई कस्तो टाउकै दुखेको थियो त्यो फिल्म हेरेर है, तर मलाई एक्ज्याक्टली नाम चाहिँ याद आएन सिरियसली, कसम होइन, कसम मलाई नाम चाहिँ याद
ल त्यसो भए ल अर्को नेपाली एक्टर जसको एक्टिङ देखेर एकदम हरे भएको थियो।
नेपाल
Oh my God, Sumiji,
interview त मैले लिनुपर्ने जस्तो भइरहेछ।
होइन, त्यस्तो पनि कोही पनि हुनुहुन्न। ओ कस्तो गर्यो होला भनेर त्यसरी जज गरिँदै गरिनँ, उहाँहरूले एटलिस्ट ट्राई गर्नुभयो भन्ने हुन्छ है, यो कस्तो झुर गरे होला भन्ने त कसरी हुन्छ र।
ओके, अब लास्ट क्वेसन। हजुरलाई उहाँको क्वेसन्स, उहाँले अघिदेखि जे जे सोधिरहनु भएको छ नि त्यो क्वेसन्सहरू कस्तो लागिरहेछ, कस्तो कस्तो, how do you feel?
हाउडे।
सक्यो, खतम।
हामी ला
होइन मजाको हो नि त होइन।
हो नि, त्यही त हामीले एकदम हाउडे बनाउन खोजेको थियो, त्यो भयो पनि पाइयो पनि होइन, किनकि दुईजना एकदम रमाइलो रमाइलो हुनुहुन्छ। अब तपाईँको तिनवटा क्वेसन सकिसकेको थियो है बेनिसाजीबाट, तिनवटा क्वेसन
तिनवटा क्वेसन। तपाईँले लास्ट वर्स्ट मुभी चाहिँ नेपाली मुभी कुन हेर्नु भएको थियो?
मैले लास्ट वर्स्ट फिल्म हेरे भने वर्स्ट एन्टायर फिल्म चाहिँ थाहा भएन, तर दुई चारवटा सिन चाहिँ थियो कि हामी तिन भाइ भन्ने एउटा फिल्म रहेछ नेपाली।
हजुर, तपाईँलाई त्यो वर्स्ट लाग्यो?
एउटा सिन थियो जहाँनिर हाम्रो जस्तो राजेश हमालजी भने उहाँ त सुपरस्टार हुनुहुन्छ नि त हाम्रो नेपालको।
कहिले हेर्नु भएको? त्यो चाहिँ मेरो one of my best movie हो।
मैले युट्युबमा
भनिदिनु न।
मलाई चाहिँ एउटा पार्ट चाहिँ एकदम डिस्टिङटिभ, वर्स्ट भन्दा पनि एकदम फनी लागेको थियो होइन, out of the box, it didn't have any connection जस्तो लाग्यो मलाई चाहिँ। एउटा भैँसीमाथि बसेर पुरा के गीत गाउँदै हुनुहुन्थ्यो, सो त्यो पार्ट त्यति हो।
तपाईँलाई चाहिँ सबैभन्दा झुर लागेको कसको एक्टिङ, नेपाली एक्टर?
एक्टिङ त्यो मेरै क्वेसन्सहरू मलाई नै सोध्दै हुनुहुन्छ।
म त्यही सोध्छु रे, मलाई त्यही सोध्नु मन लाग्यो रे।
मलाई सोचिरहेको छु कसको नाम लिउँ भनेर, दुई तिनजना छ। I think ल let's talk about it. मलाई यही झ्यानाकुटीकै सेटमा आफ्नै एउटा पार्ट छ कि जहाँनिर चाहिँ जस्ट फर्स्ट डे नै सुट भएको थियो, त्यो कर्म दाईसँगको एउटा पार्ट छ जहाँनिर उहाँ झाँक्री हुनुहुन्छ अनि भुइँचालो आए जस्तै बेलाको गर्नु भने जस्तै कुरा थियो कि। अनि त्यो भुइँचालो आउँदा अब जस्तो I mean fortunately मैले कहिले फेस गरेको छैन होइन, म यहाँतिर पनि थिएन हाम्रो के के हुने बेलामा नेपालमा, अनि त्यो कारणले मलाई त्यो फिल पनि आइरहेको थिएन। अनि त्यसमा ल ल ल त्यो यो सिन आयो है हल्लिनु पऱ्यो भन्ने पार्टमा मेरो पार्ट चाहिँ मलाई वर्स्ट लागेको थियो, सो म आफ्नै नाम लिन्छु।
ओके, डिप्लोमेटिक भएको।
तिनवटा भयो उहाँसँग
कहाँ डिप्लोमेटिक, अनेस्ट भएको।
त्यही त। अनि उहाँको क्वेसन तपाईँलाई कस्तो लाग्यो?
उहाँको क्वेसन्सहरू मलाई दुई तिनवटा राम्रो लाग्यो, दुई तिनवटा ठिकै लाग्यो, एउटा दुइटा अझै राम्रो लाग्यो, त्यति हो।
नराम्रो।
ओके,
अब के छ लास्टमा झ्यानाकुटी अब मङ्सिर 1 गते रिलिज हुँदैछ, त्यो टाइम भनेको धेरैजनाको झ्यानाकुटी पनि हुन्छ होइन, जसको टाइम आइरहेछ, जसले यो राइट टाइम हो भन्ने होइन, उहाँहरू कपालहरू भइसक्नु भएका र हुनेवाला कपालहरूलाई झ्यानाकुटी हेर्नको लागि कसरी बोलाउनुहुन्छ बेनिसाजी?
हजुर। हो। हजुर। यही मङ्सिर 1 गतेबाट हामीले फिल्म खेलेको झ्यानाकुटी नेपालभरि चल्दैछ। झ्यानाकुटी गरिसक्नुभएका तपाईँहरू जोडी, झ्यानाकुटी गर्न लाग्नुभएका जोडी, साना साना नानी छ भने पनि लिएर गएर हेर्नु होला है।
अलिक मोडर्नले पनि अलिक मोडर्न
नमस्कार।
होइन, मैले कति भन्नु
पारामा पनि भनिदिने
साझी भान्जी वेमा।
के अरे,
किनकि तपाईँ कस्तो होइन त्यो क्यारेक्टर भनेको अलिकति रमाइलै गराउनलाई भएको क्यारेक्टर, सायद मुभी हेरिसकेपछि वाउ यो क्यारेक्टरले यस्तो मजा दियो है भन्ने हुन्छ नि त, त्यो भएर पनि अलिकति हेर्न चाहनुहुन्छ होला अडियन्सले। ट्रेलरमा टक्क राम्री केटी आएको मात्रै देखाएको छ।
म त के भन्नु, मेरो त प्लिज हेल्प मी।
साझी भान्जी वेमा।
साजी भान्जीको त्यस्तो त्यो एकदम ड्रास्टिक त्यो डिफ्रेन्ट, मतलब त्यो हाम्रो डिफ्रेन्ट टोनमा बोल्ने केही छैन क्या, यही टोनमा हो बोल्ने। सो उहाँले भनिसक्नु भएको छ अलरेडी, मङ्सिर 1मा हाम्रो फिल्म रिलिज हुँदैछ, आइदिनुहोस्, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि thank you so much for having us here. अनि एकदम रमाइलो भयो, अनि बोक्ने पार्ट त्यो वाला पनि एकदम रमाइलो थियो। सो thank you, त्यति हो।
हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद।
Thank you,
अनि मुभी सुपर हिट होस्, जुन रेकर्डहरूमा मुभीहरू तोडिरहेछ त्यसलाई तोडेर पनि एकदम अगाडि जान सफल होस्।
Thank you, thank you.
thank you, bye.
हजुर, thank you, bye bye, bye भन्नु सबैजना।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।